नमस्ते, जय श्री राधे। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई समस्त दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक नमन तथा अभिवादन टक्र्याउँछु। हामीहरू निरन्तर रूपमा ज्योतिष, वास्तु, धर्मशास्त्र, हाम्रो जीवन दर्शन, संस्कृति, संस्कारसँग सम्बन्धित विविध विषयवस्तुहरूलाई यसै युट्युब च्यानलको माध्यमबाट हामी क्रमशः उठाउँदै पनि आइरहेका छौँ र धेरैजसो हाम्रो जीवनसँग गाँसिएका विषयवस्तुहरू प्रस्तुत गर्ने यो च्यानलमा यदि तपाईहरू नयाँ हुनुहुन्छ कोही भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै यदि तपाईलाई मन परेको छ भने लाइक अनि कमेन्ट बक्समा एउटा कमेन्ट पनि छोड्न पक्कै बिर्सिनु हुने छैन। यति गरिसकेपछि, यी शर्तहरू पालन गरिसकेपछि हामीहरू निरन्तर रूपमा यो च्यानलमा जोडिने सम्भावना धेरै रहन्छ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु ज्योतिषसँग सम्बन्धित रहेको छ। यो ज्योतिष वेदको एउटा महत्त्वपूर्ण आँखा हो। चक्षुका रूपमा यो ज्योतिष विधालाई लिएको छ। हिन्दू धर्म र दर्शनले हाम्रो जीवनलाई मार्गदर्शन गरिरहेको छ। परापूर्वकालदेखि ज्योतिष शास्त्रले विश्वमै आफ्नो स्थान लिएको छ। क्रमशः यो विस्तार हुने क्रममा छ। विश्वमै आफ्नो स्थान लिने क्रममा आजको आधुनिक विश्वले पनि ज्योतिष शास्त्रलाई नकार्न सकेको छैन। भनौं यो दिन प्रतिदिन यसको महत्त्व बढ्दैछ। यहाँ हामीले ज्योतिष शास्त्र अनुसार आज एउटा महत्त्वपूर्ण विषयवस्तु ज्योतिष शास्त्रले के भनेको छ त, कुन कुन राशिको लागि कुन कुन रंग शुभ रहन्छन् र कुन कुन राशिको लागि कुन कुन बार शुभ रहन्छन् त भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। कृपया तपाईहरू अहिले भिडियो हेरिरहनु भएको छ, यो च्यानल हेरिरहनु भएको छ, अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास समेत लिएको छु। म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे। अब लागौं कुन राशिको लागि कुन रंगहरू शुभ रहन्छन् त, कुन कुन रंगको प्रयोग गर्यो भने त्यसले हामीलाई शुभ फल दिन्छ त, यस विषयमा चर्चा गर्नेछौँ एउटा पाटो। अनि अर्को पाटो हाम्रो रहेको छ कुन राशिको लागि कुन कुन बार शुभ रहेका छन्, कुन कुन बार हामीले छनौट गरेर आफ्नो महत्त्वपूर्ण कार्यमा ती बारहरूमा हामीले महत्त्वपूर्ण कार्य गर्यौं भने हाम्रो कार्य सहज रूपमा सम्पादन हुन्छन् त, यसै विषयमा हामी चर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौं। सबैभन्दा पहिले मेष राशिको बारेमा चर्चा गरौँ। मेष राशि भएका व्यक्तिलाई कस्तो रङ शुभ हुन्छ त भन्दा रातो र सेतो रङ अत्यन्तै शुभ मानिएको छ। मेष राशि भएका व्यक्तिहरूको लागि रातो रङ अनि सेतो रङ अत्यन्तै शुभ मानिएको छ। एउटा रातो रुमाल सम्भव हुन्छ भने सधैँ खल्तीमा राख्नाले धेरै कामहरू बन्ने तथा शुभ फल समेत दिने गर्दछ मेष राशि भएका व्यक्तिहरूको लागि। अनि मेष राशि भएका व्यक्तिले आफ्नो पहिरनमा पनि, आफ्नो पोसाकहरूमा पनि एउटा वस्त्र रातो धारण गर्नु अत्यन्तै शुभ मानिएको छ। यो आवश्यक पनि छ। रातो कपडा लाएर काम गर्ने यो राशिका व्यक्ति प्राय सफल हुन्छन्। मेष राशिको स्वामी मंगल हो। मेष राशिको स्वामी मंगल भएको हुनाले यसले मंगल ग्रहसँग सम्बन्ध राख्ने गर्दछ। त्यसकारण पनि मंगलबार मेष राशि भएका व्यक्तिहरूको लागि अत्यन्तै शुभ मानिएको छ भने बिहिबार र आइतबार मध्यम फल दिने बारहरू रहेका छन् मेष राशिको लागि। त्यस्तै मेष राशिको लागि शुक्रबार अशुभ बारका रूपमा लिएको छ। तसर्थ यो बार महत्त्वपूर्ण कामको थालनी गर्नु त्यति राम्रो देखिँदैन मेष राशि हुने तपाईहरूको लागि। हामीले यतिन्जेल मेष राशिको बारेमा चर्चा गर्यौं। अब लागौं वृष राशितर्फ।